It's also a marketing, it's also a branding, it's almost everything के। सेलरको पर्सपेक्टिभबाट ओके 400को सामान छ होइन, के अरे यसलाई 800 बनाइदिन्छु, बार्गेनिङ गरेर यसलाई चाहिँ 650मा हाल्छु होइन, अनि 2-50 रुपियाँ चाहिँ मेरो स्टाफको खर्च आउँछ।
The purpose of your job or business is to generate the cash flows and the time flows.
I think अहिले नेपाल सरकार, I don't know, मलाई त्यस्तो फिल भइरहेछ, I think Nepal government is bringing a lot of YouTube travelers होइन, and they are making a lot of Nepali videos के।
अनि I think it's good to see Nepali audience really rallying behind the Visit Nepal 2020 के।
So when a customer is purchasing something or consuming something with more awareness, the experience is much higher.
Budget दिए पनि फ्रिडम दिँदैन क्या।
फ्रिडम दिँदैन।
अनि के हुन्छ भन्दाखेरि यो सामान यस्तो यस्तो ल्याऊ है, यस्तो यस्तो टाइपको हुनुपर्छ, अनि यस्तो यस्तो गरेर जानुपर्छ।
I think if you don't start with trust, you will never gain trust क्या। रोशन दाई, तपाईँको एउटा क्वेसन होइन, अहिलेसम्म कुनै नेपाली कम्पनीले तपाईँलाई प्रडक्ट बेचिसकेपछि अरू सर्भिस बेचिसकेपछि 3-4 महिना अरू 6 महिनापछि फोन गरेर अरू कुनै टाइमपछि फोन गरेर सोधेछ तपाईँलाई कस्तो लाग्यो भनेर?
मैले त अघि नै सेयर गरिसकेँ एक्सपिरियन्स होइन। गर्नुभन्दा अगाडि चाहिँ ओहो सर के छ सर भनेर फोन गर्छन्, किनिसकेपछि त सक्यो।
पोस्ट सेल सर्भिसको कुरा आयो, पोस्ट सेल सर्भिसको कुरा आयो।
प्रोसेस सर्भिसको अहिलेसम्म मैले एउटै कम्पनी देखाएको छैन, let's be honest, एउटै company, not a single company has done that.
तिमीलाई
मलाई चाहिँ एउटा होन्डाले गर्छ, बेला बेलामा सर्भिसिङ गर्नु भएपछि कस्तो भयो तपाईँको, कस्तो थियो त्यहाँको एकमा, त्यहाँ हजुरलाई कुरा गर्न सजिलो भयो कि भएन, तपाईँको प्रब्लम चाहिँ त्यहाँको स्टाफले केटर गरे गरेन भनेर होइन, सर्भिसिङ गर्ने बेलामा गर्छ। वर्ल्डलिङले गर्थ्यो पहिला, आजकल गर्दैन होइन।
वर्ल्डलिङले गर्थ्यो, आजकल गर्दैन।
अनि हामी गर्छौँ वेडिङ ड्रिम्स नेपालमा चाहिँ एउटा चाहिँ पोस्ट सेल्स गर्छौँ, अनि एउटा चाहिँ 2-3 वर्ष पुरानो क्लाइन्टलाई पनि एनिभर्सरीहरू विस गर्छौँ, मेसेजहरू पठाउँछौँ, एसएमएसहरू पठाउँछौँ होइन।
नाइस नाइस। तिमीलाई त एनिभर्सरी विस गर्नै पऱ्यो। पछि त मेरो त डिभोर्स भइसक्यो। ए हामीसँग लयर पनि छ। ठ्याक्कै राम्रो पोइन्ट रेज भयो क्या।
लयर छैन हामीसँग, matrimonial, if you want to get married again
हामी if you want to get married again हामीलाई फेरि सम्झिनु होला होइन।
matrimony पनि छ,
Some service छ
ठ्याक क्या राम्रो इक्जाम्पल निस्क्यो क्या। Post sales is the sales क्या।
sales service exactly.
अब Post sales is the sales is the new sales.
Obviously.
It's also a marketing, it's also a branding, it's almost everything के।
होइन त्यो मात्र होइन, त्यो it comes from the definition of sales it's जुन हामीले डेफिनेसन भन्यौँ नि, it is about creating a good feeling about the purchase in the mind of the customer and consequently a good feeling about themselves होइन। प्रडक्ट किनिसकेपछि के हुन्छ, त्यो गुड फिलिङ हाई हुन्छ नि एउटा प्रडक्ट भर्खर किन्दाखेरिको, त्यो घट्दै गइरहेको हुन्छ, स्पेसली सर्भिसमा होइन। अनि त्यो घट्दै गएको हुन्छ, ठ्याक्कै एउटा त्यो ट्याक्क त्यही पोइन्टमा हिट गरिदियो भने ए उसले मलाई सम्झ्यो, यसले मलाई बिर्सेन, यो बिजनेसले मलाई सोध्यो। अनि ठ्याक्कै अनि जस्तो मानौ एउटा बल्ब तपाईँको कसै कुनै इलेक्ट्रिसियनले हालेर गएको थियो, अनि 2 महिनापछि अँ दाइ बल्ब सब ठिक छ भन्दा ठिक छ, अनि दाइ अरू केही घरमा काम छ कि भनेर सोध्यो भने आउनु त ए अँ यार त्यो बिग्रिरहेको थियो त्यो मेसिन अस्तिदेखि कस्तो ल्याङ भइरहेको थियो, बोलाउँ न त भन्ने हुन्छ नि त एउटा।
अँ छ, आउनु त भनिदिन्छ नि त। या कतिपय हुन्छ नि यसलाई बनाऊँ कि नबनाऊँ, चलिरहेछ चलिरहेछ भन्ने हो न, यसलाई बनाइदिन्छु आइज।
एक्ज्याक्टली त्यस्तो यसलाई बनाइदिन्छु होइन। सो सेल्स भनेको त एक्चुअल आफ्टर सेल्समा रहेछ नि त, किनकि फर्स्ट सेल त तपाईँको मार्केटिङले नै ल्याइदिइसक्यो। साँच्चै भन्यो भने आजको इन्फर्मेसन एजमा जुन फर्स्ट सेल त मार्केटिङले नै, अब कुनै मान्छे पसलमा आइ नै सकेपछि केही न केही किनेर जान्छ क्या। जुन मान्छेले प्रपर रिसर्च गरेर आएको छ, हामीले पनि कुनै सामान किन्यौँ भने फर्स्ट प्रडक्ट एकचोटि त किन्छौँ, रिस्क लिन्छौँ नि त।
एक्ज्याक्टली हो।
फर्स्ट टाइम रिस्क लिएपछि एउटा रिस्क मिटिगेसन भइसक्यो, I know that business होइन, एउटा त्यो पुरै त्यो फनलमा म गइसकेँ, सेल्स फनल मार्केटिङ फनलबाट गइसकेँ। अब सेल्स फनल चाहिँ के हो, उल्टै इन्भर्टेड हो क्या झन्। Do I follow up, do I ask them what their problems are, त्यही वान्ट माइनस have छ नि, फेरि फेरि त्यो फलोअपमा गएर जान्छ क्या। अनि सो मेनी नेपाली एक्ज्याक्टली कस्तो है ल भन्नु त, यत्रो वर्षको नेपाली बिजनेसमा ल जाउँ,
इक्जाम्पलमा जाउँ है त, मलाई इक्जाम्पल दिन धेरै मनपर्छ।
मलाई सुन्न मनपर्छ।
सो मैले अनलाइन बुकहरू किनेर हुन्छु क्या, kind of business related, leadership related. तर मलाई अचम्म लाग्छ क्या, नयाँ कलेक्सन आयो भने यो मान्छेले यस्तो टाइपको बुक किनिरहेछ, let's send a email.
So you buy from the same vendor all the time?
Most of the time.
Okay.
तर त्यो रेकमेन्डेसन एक्ज्याक्टली होइन, त्यो पनि पोस्ट सेल्स सर्भिस त हो नि, एउटा सानो एउटा इमेल।
अपसेल्स सानो एउटा केही गर्नै पर्दैन क्या, अटोमेटिकली पास्टमा यति गरेको थियो भने हल्का अटोमेट गर्ने हो होइन, धेरै टाइम पनि लाग्दैन। तर त्यो कुरामा चाहिँ धेरैले ध्यान दिएको छैन क्या। त्यो कुराले गर्दा एमाजोन आज एमाजोन भएको छ, त्यो चाहिँ मान्छेले बुझ्दैन। ओहो दिनदिनै रिकमेन्ड भयो, मैले त प्रोडक्ट हेरे मात्रै हुन्छु, किने पनि हुन्न।
You might like होइन,
You may like this product, similar product दिन्छ। नेपाल
अझ अर्को अझ कम्बो दिन्छ नि, एउटा प्रोडक्ट किन्यो भने के अरे जस्तै फर इक्जाम्पल $10को किन्यो भने चाहिँ $15 $20को कम्बो बनाएर द कम्बोमा चाहिँ झन् तँलाई दामी हुन्छ।
अब मोबाइल किन्नु भएको छ तपाईँलाई कभर पनि चाहिन्छ, टेम्पर ग्लास चाहिन्छ होइन, हेडफोन चाहिएला, नचाहेको कुरा अब त्यो इनोभेसन ड्रिभन डिजाइनबाट सोच्ने भए नचाहिनेको कुरा पनि वान्ट नयाँ क्रिएट।
अपसेल हालिदिन्छ, टेम्पर ग्लास चाहिन्छ, हेडफोन चाहिएला, ब्लुटुथ।
अब तपाईँ other people have validation, social validation, other people have bought this combination होइन।
People have also bought this. People have bought this.
त्यो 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 चाहिँ एउटा कुरा चाहिँ भाटभटेनीले चाहिँ राम्रोसित गरेको छ है, टक्क किन्न ठाउँमा चाहिँ चक्लेट सक्लेट राख्दै हुन्छ होइन।
त्यो त मास रिटेलमा जहाँ पनि हुन्छ, त्यो ट्राइड एन्ड टेस्टेड मोडलै हो।
It's tested model, but अनलाइनमा चाहिँ धेरैले गरेको छैन क्या नेपालमा होइन।
हो
कम्बो हो नि त त्यो पनि एउटा लाइक दिउँ भन्ने कुरा।
हो।
True, true.
अब जस्तो तपाईँ जुन भन्नुभयो नि त्यो जुन चक्लेट दिन्छ होइन, त्यो एउटा भ्याल्यु हो नि त एउटा होइन, एउटा भ्याल्यु होइन।
अभियसली
अनि भाटभटेनीको value proposition is a promise, value proposition हो नि त एउटा। Value proposition is a promise that a business gives to its customers कि म तिमीलाई मिनिमम यो चाहिँ दिन्छु है भनेर होइन। So it might be price or it might be जस्तो भाटभटेनीमा गएपछि जे पनि सामान पाइन्छ भन्ने एउटा त्यो फिलिङ होइन, त्यो it's a promise.
पाइन्छ।
Big मार्टमा के छ, घर नजिकै कुनै न कुनै बिग मार्ट हुन्छ, उसको स्ट्राटेजी त्यो हो, जहाँ पनि बिग मार्ट खोल्दैछ सानो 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 त्यो ग्रोसरी स्टोर टाइपको मोडलमा होइन। अब सो के हो कस्टमर भ्याल्यु भनेको के हो त? त्यसो भ्याल्यु भनेको के हो अनुप?
I think मेरो लागि चाहिँ तिमीले मैले सोध्छु कि what values did you bring in the table भने जस्तै होइन। जस्तै फर इक्जाम्पल त्यो भ्याल्युज चाहिँ मेरो लागि किन भ्याल्युज हुन्छ भन्दाखेरि चाहिँ because it solve something मेरो प्रब्लम नि त होइन। सो भ्याल्युज चाहिँ मेरो लागि चाहिँ पर्सनली आफ्नै स्पेसिफिक कुरा गर्ने भन्दाखेरि चाहिँ यदि कसैले अगेन मेरो केही प्रब्लम सल्भ गर्छ भने चाहिँ he bought a value in me कि।
तपाईँको दाइ केही इनपुट?
भ्यालु भनेको चाहिँ तिमीले के कुरा गर्न खोजिरहेको छौ भन्दाखेरि what this thing or this company or this service can do better or can provide better value, जुन चाहिँ मैले अलरेडी पाएको भन्दा बेटर छ, त्यो कुराले चाहिँ म भ्यालु भन्छु।
राइट। यसमा एउटा कुरो के छुट्यो भन्दाखेरि भ्याल्यु भन्न साथै हामीले वान्ट माइनस have यताउति सबै कुरा गऱ्यो, भ्याल्यु कुरा गऱ्यो। भ्याल्यु भनेको बेनिफिट माइनस कस्ट हो क्या। जहिले पनि whenever we talk about value cost आउँछ क्या, एट what cost. जस्तो वान्ट माइनस have छ सबैको छ, तपाईँको पनि छ मेरो पनि छ होइन। I want to have a lot, I want a lot of things, but at what cost भन्ने कुरा चाहिँ भ्याल्युमा आएर जोडिन्छ क्या।
हो, make sense.
Make sense? So मैले बेनिफिट त पाउँछु, मैले आइफोन किन्यो भने बेनिफिट त पाउँछु, तर एट What cost.
At what cost?
त्यो भ्याल्यु आइफोनले अहिले रियलाइज गर्यो, धेरै टाइमपछि रियलाइज गर्यो कि अब धेरै महँगो बेचेर हुँदैन, त्यो कस्ट चाहिँ म्याटर गर्दो रहेछ। अनि if you notice I did not say price, I use the word cost. Cost is different from price. Price भनेको त त्यो मार्कअप जुन लेखेको छ त्यो मात्र होइन। कस्ट भनेको म यदि 5 मिनट हिँडेर त्यो स्टोरसम्म जानुपर्छ भने त्यो पनि कस्ट हो। मलाई चेकआउट प्रोसेस गाह्रो छ भने कुनै वेबसाइटमा मेरो टाइम वेस्ट भइरहेछ, त्यो पनि कस्ट हो,
यदि बार्गेनिङ गरिरहेको छु भने त्यो पनि मेरो कस्ट हो।
त्यो पनि इमोसनल कस्ट हो। बार्गेनिङको इमोसनल कस्ट नेपालीहरूले बुझ्नै सकेको छैन क्या। It is such an emotion. अब त्यो कतिजनाको एन्टरटेनमेन्ट हो होइन।
हो,
My mom will not buy from Fixed Price, she enjoys that process क्या।
no way. होइन, उहाँहरूलाई त अब त्यो it's a habit क्या।
इट्स अनि she enjoys it.
तर एउटा business Model पनि होला कि, जस्तै फर इक्जाम्पल के अरे सेलरको पर्सपेक्टिभबाट ओके 400को सामान छ होइन, के अरे यसलाई 800 बनाइदिन्छु, बार्गेनिङ गरेर यसलाई चाहिँ 650मा हाल्छु होइन, अनि के अरे 250 रुपियाँ चाहिँ मेरो स्टाफको खर्च आउँछ। सो एउटा मान्छे चाहियो बार्गेनिङ गर्नको लागि।
Exactly.
So
अनि I think that's why we need to start talking about experiences. त्यो प्रडक्ट कि त सर्भिसको त्यो डब्बामा अड्केको भए you could not explain this phenomenon क्या, why some people love bargaining भनेर।
ट्रु,
तर if the salesman is thinking from a salesman र marketer is thinking from a experience perspective, experience त ओभरअल एक्सपिरियन्स त राम्रो भयो नि त त्यो मान्छेको। They enjoyed the fact that they got a discount.
exactly, हँसाइ हँसाइ बेच्छ कि होइन,
हँसाइ हँसाइ बेच्छ कि होइन, ए दिदी राम्रो देखिनु भएको छ, चिया खुवाइ खुवाइ बेच्छ कि होइन।
होइन चिया खुवाइ खुवाइ बेच्छ कि होइन, बार्गेनिङमा पनि।
एक्ज्याक्टली। अनि त्यो एक्सपिरियन्सको जुन मैले कन्सिस्टेन्सीको दुई तिनवटा कुरा इम्पोर्टेन्ट कुरा तर के पनि छ भन्दा त्यो एक्सपिरियन्स ऱ्यान्डम हुनु हुँदैन।
जस्तो हिजोसम्म एउटा बहिनी थियो, अर्को नेक्स्ट डे अर्को सेल्स पर्सन, अर्को जो सेल्स पर्सन आए पनि तिम्रो अपरेटिङ म्यानुअल पढेको हुनु पऱ्यो क्या। This is how we operate भनेर क्या, this is how we do it भनेर। त्यो बार्बरको इक्जाम्पल थियो नि, if your experience is not consistent, it is not going to work. राम्रो मात्र भएर भएन क्या। त्यो बार्बरको इक्जाम्पल एकदमै मलाई हिट गरेको, एकदमै मेरो मनमा अड्किनेको रिजन चाहिँ तिनैचोटि एक्सपिरियन्स राम्रो थियो, he was happy with the hair cut, but we don't like surprises, specially सर्भिसको केसमा।
तर जस्तै यो चाहिँ रिकरिङको केसमा आयो नि त होइन? What's about one time ऊ के
वान टाइम भन्ने हुँदै हुँदैन नि यार। के कुन कुरा तिमीले लाइफमा एकचोटि मात्र किन्छौ?
बिहा
लाइफ दाइ, तपाईँको मुखमा एकदम रमाइलो स्माइल छ।
बिहा हेरेको मान्छे नि त होइन? रिफरल हुन्छ त्यहाँ। I think अब यसलाई चाहिँ मैले कसरी बुझ्नु, मेरो क्वेसन होइन, मेरो क्वेसनलाई चाहिँ मैले कसरी एन्सर बुझ्न सक्छु भन्दाखेरि
के बिहामा रिफर?
बिहाको फोटोग्राफीहरू
चाहिँ जस्तै वेडिङ, त्यही वेडिङकै कन्ट्याक्समा मैले कुरा गरेको, किन भन्दा यो त मेरो एकचोटि आएर खिच्छ नि त होइन, फेरि आएर वर्षपछि आउँछ नि। सो त्यसमा चाहिँ कन्सिस्टेन्सीको कुरा तिमीले भनेको कुरा चाहिँ कसरी अप्लाई गर्ने भन्ने मैले सोधेँ, अनि त्यसलाई चाहिँ मैले कसरी एन्सर गर्न सक्छु होला भन्दाखेरि जस्तै फर इक्जाम्पल यदि ल त्यहाँ जानु त वेडिङ ड्रिम्स नेपालमा दामी छ भनेर कसैले रिफरल गर्यो, अनि रिफरल गर्दाखेरि डिटेल रिफरल गर्यो, अनि त्यो आउँदाखेरि चाहिँ उसले सर्भिस त पायो तर त्यो रिफरल अनुसार कन्सिस्ट पाएन भने चाहिँ उसले चाहिँ ओके ओके
एक्ज्याक्टली, किनकि उसले एउटा स्टोरी भनेको हुन्छ, वेडिङ ड्रिम्सले यसरी काम गर्यो भनेर क्या, होइन?
एक्सपेक्टेसन
अनि I think now when you go back after this podcast, you need to think about okay, मेरो अपरेटिङ म्यानुअल के हो त भोलि गएर if I have to work with a new team from tomorrow, do I have to be there, होइन?
exactly हो, मैले सोच्नु सोचेको यार।
त्यो रिटर्न डाउन छ कि छैन, रिटर्न हुनु पऱ्यो क्या, रिटर्न हुनु पऱ्यो। Writing, putting things in writing makes the experience consistent, होइन? अब यसमा आइटीको नि रोल कस्तो मजाले हुन्छ। माइकल गर्बरकै एउटा इक्जाम्पल छ, होइन? उसले के भन्यो, ऊ एउटा होटलमा गएको थियो अरे, होइन? त्यो होटलमा उसले स्टे गर्दा एउटा रिक्वेस्ट के गर्यो भन्दाखेरि, मलाई यो अलि हार्ड पिलो मन पर्दैन, मलाई सफ्ट पिलो मनपर्छ भनेर उसले भनेको थियो अरे। त्यो होटलसम्म ऊ बिर्स्यो उसले, त्यसपछि ऱ्यान्डम होटल थियो अरे, यत्तिकै छिरेको, उसले बिर्स्यो। 3 वर्षपछि त्यही होटलमा गएछ, रुममा जाँदा त के अरे Mister Gerber, we have put the soft pillows that you like भनेर एउटा मेसेज रहेछ।
pillow
Imagine the impact, imagine the impact. उसले त्यो होटल बिर्सिसकेको थियो, तर त्यो होटलले उसलाई बिर्सेको रहेछ। अब त्यो 3 वर्षमा पक्कै स्टाफ चेन्ज भयो होला। What was permanent भन्दा कुनै डेटाबेसमा उसले त्यो राखेको थियो क्या, माइकल ई गर्बर, पासपोर्ट नम्बर यो। सो बेसिकली सेल्सको एउटा अर्को पार्ट के पनि रहेछ भन्दा, if you want to provide after sales service, you need data.
Definitely
तिमीलाई त जस्तो त एनिभर्सरी कसको कहिले आउँदैछ भनेर तिमीले कति डेटाबेस त बनाएको होला नि त, होइन?
छ छ छ।
So basically after sales service and by corollary sales starts with having that customer data and actually using it क्या। So all the businesses that are watching this podcast, तपाईँको कस्टमर जुन डेटा छ नि त्यो एकचोटि त्यसलाई निहालेर हेर्नु न, त्यसमा कति इन्साइट्स होला। मान्छेको बर्थ डेटहरू छ तपाईँको कस्टमर्सको, तपाईँको बर्थडे विस गरिदिनु यार एउटा,
धेरै फरक पर्छ।
कति फरक पर्छ। बर्थडे विस गरेर प्लम्बरले नै, मेरो प्लम्बरले मलाई बर्थडे विस गरेर दाइ के अरे अस्ति आएको थिएँ नि म तपाईँको त्यो के अरे प्रब्लम सल्भ गरेर गएको थिएँ नि, अन्त ह्याप्पी बर्थडे भन्यो नि, अँ भाइ फेरि एकचोटि आइदेऊ न, होइन? त्यो सेल त त्यही छ नि, टच पोइन्ट बढाइदिन्छ।
कस्टमर टच पोइन्ट बढाइदिन्छ नि त।
अनि so all businesses need to start looking at their data अनि लुक एट त्यो कस्टमरमा के छ अनि स्टार्ट फलोइङ अप क्या। The sale is in the follow-up. अनि हामी we spend so much time trying to find new customers, we spend too much, way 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 too much find time to find new customers when old customers are right there in front of us.
To find new customers are your biggest asset के होइन। एउटा चाहिँ कुरा क्या मेरो दिमागमा आयो भनेपछि कुनै पनि बिजनेसले चाहिँ if we can identify what are the multiple touch points that I can keep on I can use to keep on going to my old customers होइन, त्यो भनेपछि त जस्तै for example I do not see a sense your plumber wishing you a happy birthday, but होइन तिमी ए ह्याप्पी बर्थडे विस गर्दा मेरो प्लम्बरले त भनौँला होइन, तर उसको तिम्रो दिमागमा त प्लम्बर फेरि हिट भयो नि त होइन।
हिट भयो,
अब त्यो ह्याप्पी बर्थडे युज गऱ्यो भने तिमी बवाल खुसी नभए पनि ए मलाई त चाहिएको थियो यार भनेर त्यसलाई चाहिँ भन्छ it's like going to a customer के अरे बेला बेलामा, तर not selling your thing के, but then selling is not selling होइन, then you keep go याद दिलाइदिनु होइन।
ठ्याक्कै दिमागमा आउँछ। Not selling your thing, exactly, selling is not selling क्या।
भनेपछि एउटा कुनै पनि बिजनेसले चाहिँ आफ्नो कस्टमरको टच पोइन्ट, जस्तै फर इक्जाम्पल हाम्रो कम्पनीले अब टच पोइन्ट आइडेन्टिफाई गर्यो एनिभर्सरी के अरे उमा चाहिँ we are not selling something but then we are just going and touching them के, हाई हेलो ह्याप्पी होइन।
हो, त्यति मात्र। त्यो मात्र होइन, त्यो मात्र होइन, जस्तो
सो मैले टु कन्क्लुड मैले भन्नु खोजेको चाहिँ if a business can identify more touch point and keep on going to a customers not selling something, I can that can really be a good way to get more business back के।
And use the power of IT क्या, that's also important क्या, किनकि if you do it manually you will forget, you will get busy, you will forget.
Definitely, definitely true.
If you can automate that as an email or an SMS or an SMS or an email, somehow automate that transaction.
Or even make a mistake.
Automate नगरे पनि जस्तो कस्तो हाफ अटोमेसन मलाई मनपर्छ क्या जहिले पनि, I don't like full automation क्या। हाफ अटोमेसन भनेको तिमीलाई एसएमएस आउँछ, not the customer. तिमीले जस्तो मानौ तिम्रो डेटाबेसमा तिमीले एउटा सानो सिस्टम, सफ्टवेयर सिस्टम बनायो जसमा सबैको एनिभर्सरी छँदैछ, अभियसली बिहा गरेको दिन तिमीलाई थाहा नभए कसलाई थाहा हुनु होइन?
उस्तै मेरो हस्बेन्डले बिर्सिन्छ होला, हमको पता है।
हो एक्ज्याक्टली। सोच न, कुनै कुनै त्यो मान्छेको हस्बेन्ड र वाइफ भन्दा पहिले तिमीलाई कल गर्यो भने तिमीलाई सम्झिँदैन यार।
वाह,
12 बजे राति 12 बजे ह्याप्पी
अझ त
राति एसएमएस, एउटा सानो एसएमएस जाओस् त,
एनिभर्सरी
अनि झगडा गराइदिने कि उसले वेडिङ ड्रिम्सले त विस गर्यो।
उसले वेडिङ ड्रिम चाहिँ मिस गर्यो, तपाईँले मलाई माया गर्नुहुन्न, त्यही त।
अहिलेसम्म गर्नु भएन। You don't love me anymore.
Or even better, wedding ड्रिम्सले हस्बेन्डलाई reminder पठाइदिने one day before, next day तपाईँको के अरे अब क्रस सेल गर्नु, अप सेल गर्ने ठाउँ यहाँ छ है, we will help you buy the present,
Nice. You true.
Will deliver it to you
we will deliver flowers to you.
in a 2 hours.
अनि
कति भ्यालु दियो?
Nice.
है
We just identified a new service है वेडिङ
होइन त, होइन त। But all these ideas, why they are flowing is we fix the definition of sales and marketing क्या, on design, on problem. When you fix these definitions, when you start talking about experiences, when you start talking about solving someone's problem, अनि solving the businessman's problem as well. Let me get back to the businessman's philosophy होइन, business person's philosophy होइन। अस्ति त्यो नेक्स्ट ग्रोथ कन्क्लेभमा एकजना, I don't remember his name, तर होइन the first just he, मैले जुन फाउन्डरको फिलोसफीको कुरा गरेको थिएँ नि, उहाँले क्या खतरा एउटा लाइन भन्नुभयो, मलाई क्या टच गर्यो क्या।
Murthy.
के भन्दाखेरि he said कि तिम्रो एउटा जसको नि एउटा पर्सनल बकेट लिस्ट हुनुपर्छ भनेर क्या, मतलब लाइफमा म के के अचिभ गर्न चाहन्छु भनेर क्या। अनि I think बिजनेसको नि एउटा बकेट लिस्ट हुनुपर्छ क्या, यो बिजनेसबाट म के चाहन्छु भनेर। अनि that can be very different for different people होइन। अनि इनफ्याक्ट एउटै मान्छेले मल्टिपल बिजनेसेस स्टार्ट गर्दाखेरि हरेक हरेक बिजनेसको फरक पनि हुनसक्छ। जस्तो कुनै फर प्रफिट चलाइरहेको मान्छेले एउटा नन प्रफिटमा इन्भेस्ट गर्न सक्छ साइडमा, त्यो that person is not looking for the same thing with those two businesses होइन। अनि the whole purpose of your job slash business, even job, this also applies to job, the purpose of your job or business is to generate the cash flows and the time flows है। क्या इन्ट्रेस्टिङ छ, is to generate the cash flows and the time flows for your bucket list है क्या।
Okay, nice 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 nice.
Time flows किन? अस्ति हाम्रो प्यासिभ इन्कममा कुरा भएको थियो, are you slave to your business or not भन्ने कुरा आउँछ क्या होइन। You start your business to become free, फ्रिडमको लागि हो, freedom in terms of time freedom, मलाई जुन टाइममा जे गर्न मलाई त्यो गरौँ। मलाई बिजनेसको एउटा फिलोसफी दिमागमा भयो भने थिङ्स बिकम सो क्लियर क्या।
त त्यो होइन पनि जस्तो लाग्ने कि कति।
अनि I think त्यो हाम्रो स्टार्टअप इकोसिस्टममा त्यो पनि एकदम मिसिङ छ। पिपल गो एउटा प्रडक्ट बनाउँछ नि, अर्को प्रडक्ट बनाउँछ नि, अर्को प्रडक्ट बनाउँछ, अनि त्यो हाइपको पछाडि दौडिने बानी हुन्छ नि। I think त्यो आफ्नो बिजनेस फिलोसफी क्लियर नभएर पनि हो कि जस्तो लाग्छ क्या मलाई।
True true true.
अनि त्यो पर्सनल आफ्नो आफ्नो फिलोसफी के हो त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ।
आफ्नो want minus have,
Exactly.
Plus अघि पनि मैले भन्थेँ नि, जस्तै इमितकै कुरामा चाहिँ lot of people start a business because not for a reason to solve a problem, but because they see their boss is doing something which they feel they can do it better के।
exactly,
And when they start a business, they don't start a business, let's say if a software developer context भन्दाखेरि, if a software developer start a business because he sees his boss is making a lot of money out of software that he has developed, and he ends up starting his company.
making a lot of money,
He does not start a company like an entrepreneur, okay?
right.
He start a company like a software developer, okay? And that's where that's the biggest mistake, okay? And he becomes the slave of his own business भनौँ न।
अनि I think यो पडकास्टको कन्ट्रिब्युसन त्यही नै होस् जस्तो लाग्छ क्या मलाई। ए जब एउटा पोइन्टमा पुग्नलाई यत्रो ब्याकग्राउन्ड मैले सिक्नुपर्ने रहेछ, यत्रो रिसर्च गर्नुपर्ने रहेछ, कस्टमरसँग ल्याङ ल्याङ गरेर अझ फन्डिङ सन्डिङ त हामी आएकै छैनौँ, त्यो अर्कै पडकास्टको त्यो पुरै टपिक हो,
आएकै छैन त्यो अन्टरप्रिनरसिप इकोसिस्टमको डिफ्रेन्ट प्याराडाइम हो।
डिफ्रेन्ट प्याराडाइम हो त्यो त। हामीले त we have not even scratch the surface of entrepreneurship क्या, यति गाह्रो छ होइन, यति धेरै कुराहरू छ। अनि त्यो लाइफस्टाइल जुन बिजनेसम्यानको लाइफस्टाइलको कुरा आयो नि, त्यसमा टिम फेरिसको के अरे 4 our work विकमा एउटा राम्रो इक्जाम्पल थियो क्या, अनि म त्यसलाई लोकलाइज गरेर भन्छु होइन।
भन न प्लिज।
सो के एउटा मान्छे के अरे खतरा नेपालको काठमाडौँको एमबिए स्कुलमा पढेको मान्छे होइन, एमबिए ग्राड पोखरा गएछ होइन, अनि बेगनास ताल गएछ। बेगनास तालमा एउटा त्यो मछौराले माछा समातिरहेको रहेछ होइन। अनि ओहो दाइ, राम्रै माछा समात्नु भएको छ त, के गर्नुहुन्छ अब भनेर भने। अनि म यो माछा अलिअलि बेचिदिन्छु, अलिअलि साथीभाइलाई दिन्छु, अनि घर जान्छु, अनि मजाले घाम ताप्छु दिउँसो 2 घन्टा, अनि बुढीसँग यसो एकछिन एकछिन घुम्न जान्छु, बच्चाहरूसँग खेल्छु, अनि साँझ चाहिँ यसो फेवा ताल जान्छु, त्यहाँ चाहिँ मेरो साथीहरू छ, त्यहाँ हामी रक्सी खान्छौँ, मजाले गीत सित गाउँछौँ, बस्छौँ, चिल हान्छौँ भनेर भने होइन। अनि अब त्यो मान्छेले के भने, होइन दाइ, तपाईँलाई त बिजनेस भन्ने थाहा नै रहन्छ, तपाईँले त यति अपर्च्युनिटिज लुज गरिरहनु भएको छ भनेर भने क्या। किन, के भयो दाइ, मैले के गल्ती गरेर भन्यो भने, दाइ तपाईँ 2 घन्टा मात्र काम गरिरहनु भएको छ, तपाईँ 4 घन्टा काम गर्नु भनेर भने क्या। 4 घन्टा भनेको माछा बढी हुन्छ, अनि त्यो माछाहरू तपाईँ के साथीहरूलाई बाँडिरह यार, त्यसलाई प्रपर डिस्ट्रिब्युसन च्यानल सेट गर्नु, तपाईँको त मिडल म्यानले सब पैसा खाइरहेछ होइन, तपाईँ सिधै कस्टमरलाई बेच्न थाल्नु। त्यसपछि के भयो, एउटा बोट मात्र छ तपाईँसँग, तपाईँ दुईवटा बोट, अर्को एउटा बोट पनि किन्नु, अनि तपाईँले एक्लै त धेरै म्यानेज गर्नु सक्नुहुन्न, त्यसपछि स्टाफ पनि राख्नु होइन, अर्को मान्छेले त्यो बोट रेन्ट आउट गर्नु, त्यसपछि पैसा जम्मा गर्नु, त्यसपछि के भाइ भनेर भन्यो, दाइ पोखरामा त जति पनि माछा छ, यहाँ त तपाईँले प्राइस पाउनुहुन्न, आफ्नो प्रडक्टको लागि राइट प्राइस त पाउनुहुन्न, किनकि यहाँ त माछा सस्तो छ, तपाईँ काठमाडौँ जानु त्यसपछि होइन, काठमाडौँ गएर त्यहाँ एउटा कम्पनी स्टार्ट गर्नु, अनि यहाँको माछा त्यहाँ लग्नु भनेर। त्यसपछि के गर्ने भाइहरू भन्यो। अनि त्यसपछि त अब तपाईँको कम्पनी ठुलो भइसक्यो, अब तपाईँलाई प्रोफेसनल टिम चाहियो एउटा होइन, चट्ट एमएनएस टावरमा जानु, त्यहाँ एउटा फन्डिङ लिनु, कर्पोरेट अफिस खोल्नु एउटा, अनि माछाको ब्रान्ड बनाउनु, बवाल प्याकेजिङ गर्नु, अनि त्यसलाई बेच्नु भनेर।
फन्डिङ लिनु,
त्यसपछि के भाइ भनेर, त्यसपछि दाइ तपाईँ अझै फन्डिङ उठाउनु, सिरिज ए सिरिज बी उठाउनु, अनि एउटा पोइन्टपछि आइपिओ गर्नु, इन्टरनेसनल जानु होइन, त्यसपछि आइपिओ गर्नु, पब्लिकमा त्यो स्टक रेज गर्नु, बवाल पैसा कमाउनु, मिलियनर, त्यसपछि तपाईँ मिलियनर हुनुहुन्छ भनेर होइन।
इन्टरनेसनल जानु।
अनि त्यो मछौराले दाइ यो सबै गर्दा कति वर्ष लाग्छ, ल ठिकै छ मलाई राम्रो लाग्यो तपाईँको आइडिया, कति वर्ष लाग्छ भनेर सोधेँ होइन। अनि लाग्छ दाइ 15-20 वर्ष लाग्छ, 25 वर्ष म्याक्स भनेर भने होइन। अनि त्यो भाइले ल ठिक छ दाइ, त्यसपछि चाहिँ के गर्ने भन्दा, त्यसपछि दाइ पोखरा जानु, सानो एउटा घर किन्नु, बिहान उठ्नु, चिल हान्नु, दुइटा माछा समात्नु, दिउँसो घाम ताप्नु, साँझ बच्चाहरूसँग खेल्नु, अनि साँझ साँझ गएर फेवातालमा गएर गीत गाउनु, रक्सी खानु भनेर।
साँझ कसको बच्चासँग खेल्ने? 25 वर्षमा त बच्चा ठुलो भइसकेको हुन्छ।
एक्ज्याक्टली my point क्या। So he was already living the life that this person was selling him after 25 years of hard labor क्या।
True true.
So आफ्नो त्यो business philosophy, what I want from life clear भएन भने यो इस्यु हुन्छ क्या।
एक्ज्याक्टली।
त्यो एमबिए ग्रेजुएटले कति राम्रो लेसन सिक्यो नि त, कि उसले त आफ्नो लाइफ डिजाइनै गरेको थिएन रहेछ नि त एमबिए ग्रेजुएटले त। उसले त जुन त्यो बिजनेसको कुरा सिक्यो त्यसलाई नै ट्रुथ मान्यो, उसको पर्सनल ट्रुथ उसले एक्सप्लोर नै गरेन कहिले पनि, उसले आफ्नो लाइफलाई कहिले डिजाइनै गरेन क्या। अनि त्यो जुन त्यो इन्टेन्सनलवाला पोइन्ट मैले जुन भनेको थिएँ नि, design has to be intentional क्या। अनि your life as a consequence, your life has to be planned हुन्छ नि त्यो। It cannot be a coincidence the things in your life every, हामीलाई कोइन्सिडेन्स मनपर्छ, हामीलाई ऱ्यान्डम थिङ्स भएको मनपर्छ होइन, तर not everything in your life should be unintentional क्या। अनि बिजनेसमा पनि त्यही हो होइन। बिजनेस फिलोसफीको कुरा गर्दै जाँदाखेरि अर्को एउटा इक्जाम्पल पनि ठ्याक्कै दिमागमा आइहाल्यो है, जुन मैले जुन इन्टेन्सनलको कुरा आयो नि ठ्याक्कै त्यहाँ पुस गर्छु होइन। एउटा रिसर्च भएको थियो युएसमा चाहिँ, नेभी सिल भन्ने हुन्छ क्या। सो नेभी सिल भनेको वान अफ the hardest हो क्या, आर्मीमा भन्दा पनि एकदम हार्ड हो होइन। अनि त्यसमा चाहिँ उनीहरूको जुन ट्रेनिङ हुन्छ नि त्यसमा धेरैजनाले एप्लाई गर्थे, त्यो मध्ये 10% मान्छे मात्रै सक्सिड हुँदो रहेछ, जम्मा 10%। अनि उनीहरूले एउटा ठुलो रिसर्च कमिसन गरे, किन के छ यो 10%मा जुन बाँकी 90%मा छैन, why are these 10% the ones that are succeeding भनेर होइन। अनि तिनवटा त्यो रिसर्चले तिनवटा कुरा निकाल्यो, तिनवटा कोरिलेसन निकाल्यो भनौँ होइन। एउटा कोरिलेसन चाहिँ के भन्दाखेरि तिमी यदि कलेजमा उनीहरू ब्याकग्राउन्ड चेक गरे क्या उनीहरूको कि के ब्याकग्राउन्ड लिएर आएछन् यो 10%ले कि यिनीहरू सक्सिड भइरहेछन् अरू भइरहेछन्। So basically if you're on the water polo team, अब युएसमा वाटर पोलो खेलिन्छ होइन, water polo team during your college, your chances of succeeding at that training became more, number one, ठिक छ। Number two was if you were in the wrestling team in your college life, your chances of completing the training was more.
मेक सेन्स, किनकि तिमी फिजिकली फिट छौ, तिमी टिमवर्क टिममा एउटा पार्ट गर्छौ, तिमी कम्पिटेटिभ छौ भने अभियसली त्यो टिममा हुन्छौ। अनि त्यो अलिकति कम्पिटेटिभ नेचरले गर्दा obviously it increases the chance. थाहा छ नम्बर वान कोरिलेसन के थियो? It was being good at chess.
Okay,
If you are good at chess, your chances of becoming a
Navy.
Navy SEAL increase. भनेपछि किन रहेछ भन्दा त्यो इन्टेन्सनलवाला छ नि, chess is a very intentional sport क्या। एउटा स्टेप मात्र होइन, दुईवटा स्टेप तिनवटा स्टेप टाढाको सोच्नुपर्छ नि त, 10वटासम्म सोच्नुपर्छ नि त।
10वटासम्म सोच्नुपर्छ।
बिजनेस पनि त्यही हो क्या। जुन मान्छेले one day at a time बाँच्न थाल्छ नि, अरू लाइफमा पनि one day at a time सुन्दाखेरि राम्रो सुनिन्छ, carpe diem seize the day भन्नु सुन, सिज the life हो नि त होइन। डे मात्र सिज गर्न थाल्यो भने त every day will become random. अनि I think it's a very good example क्या कि एउटा मेन्टल, अर्को एउटा रिसर्च पनि भएको थियो, दुईवटा ग्रुपलाई आइडेन्टिफाई गर्यो जसको चाहिँ नेक्स्ट डे फुटबल म्याच थियो, ठिक छ। एउटा फुटबल एउटा टिमलाई चाहिँ, एउटा ग्रुपलाई चाहिँ पुरा त्यो कर्नर हुन्छ नि त्यो पेनल्टी, त्यहाँ मात्रै लात हानेको हाने हानेको हाने गर्नु लाग्यो, प्र्याक्टिस गर्नुलाई, फिजिकल प्र्याक्टिस। अर्को ग्रुपलाई चाहिँ के भन्यो भन्दा त इमेजिन गर रे, त इमेजिन गर रे, तैँले लात हानिस् रे, अनि त्यो ठ्याक्कै त्यो कर्नरमा गएर त्यो बल छिर्यो भनेर होइन। सो उनीहरूको फिजिकल एक्सर्साइज अनि उनीहरूको mental exercise.
Another mental exercise.
Guess who won the game?
Mental exercise.
Mental,
जसले मेन्टल एक्सर्साइज गरेको थियो they won the game. होइन, सो इन्ट्रेस्टिङ क्या।
obviously
किन भन्दाखेरि उनीहरूले त्यो डिजाइन गरिसकेको थियो क्या, त्यो इमेजिन गरिसकेको थियो क्या त्यो सक्सेस होइन। त्यो सक्सेस इमेजिन स्टार्ट गर्नुभन्दा पहिला त्यो सक्सेस र फेलियर दुइटै इमेजिन गर्न सक्नु पऱ्यो नि त। सब दिमागको खेल रहेछ नि त बिजनेस भनेको त, best case and worst case.
best case and worst case scenario.
That's why I think entrepreneurs, a lot of entrepreneurs go through anxiety, ke? Because they have to guess things like 2 months back, 3 months back, a year back, या हुन्छ नि, या 5 years मा चाहिँ कसरी सेभ गर्ने भनेर।
Right,
अनि तेस्रो वर्षको डर आज महसुस हुन्छ नि त भने चाहिँ I think we go that's one reason you go through a lot of anxiety हो कि होइन।
आज महसुस हुन्छ। राइट,
अनि if you are kind of person जो चाहिँ go with the moment, go with the flow भन्ने छ भने होइन, maybe entrepreneurship is not the ball game for you होइन।
Exactly, it has to be intentional क्या। Your business has to be intentional क्या। Your niche, जुन तिमीले निस आइडेन्टिफाई, निस भन्छ नि, एकदम एउटा focus market, that has to be intentional क्या। लक्कीली निस पर्नु भनेको अब तिमीले घर बनायो, त्यही मैले भने जस्तै क्या, तिमीले घर बनायो, तिम्रो घरको अगाडि रोड बन्यो, that is not a niche. Niche has to be crafted. You have to craft your business होइन। त्यो स्कल्प्टरले त हुन्छ नि पुरा त्यो सानो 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 टुक्रा निकाल्दा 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 एउटा राम्रो ब्युटिफुल पिस निस्किन्छ नि। You have to craft your business भन्छु क्या म चाहिँ।
यो चाहिँ हिजै मैले एउटा युट्युब भिडियो हेरेको थिएँ कि, सानो इक्जाम्पल दिइहालौँ होइन।
ल स्योर।
एउटा युट्युबर रहेछ, अमेरिकन रहेछ, युएसमा बसिरहेको जर्मनमा। लाइक उसलाई के पोस्ट गर्ने थाहा थिएन, ऱ्यान्डम थिङ पोस्ट गरिरहेको थियो, मैले यसरी खाना गएँ, यसरी गरेँ। अनि के उसले पछि थाहा पाएँ कि एज एन अमेरिकन उसको भ्युवर्स चाहिँ जर्मनबाट धेरै रहेछ, जर्मनीमा बसिरहेको थियो र जर्मनी पिपुलले बढी वाच गरिरहेछन् मलाई भनेपछि उसले cater to those people what American should not in Germany अथवा what German thinks about this things,
Americans
right
त्यो दुइटा कुरा मिक्स गरेर जब एकदम निच बनाएर भिडियो पोस्ट गर्न थाल्यो, she was then started making money from like zero to उसले आफ्नो अर्निङ पनि देखाएको थियो $6,000 in a month क्या।
राइट,
नाइस। अनि I think त्यसमा चाहिँ एउटा कुरा कस्तो एड गर्न मन लाग्यो, now it's not about views के, now it's about जस्तै फर इक्जाम्पल सबै जेनरल बनाएर एक 1 मिलियन भ्युज आउँछ तर इङ्गेजमेन्ट लो छ, त्यसबाट सेल्स कन्भर्जन हुनु सट्टा 2 लाख हुन्छ नि। जस्तै फर इक्जाम्पल 50,000 भ्युज गरेर त्यो कम्युनिटीलाई चाहिँ लास्टै इङ्गेज गरेर सेल्स गर्न सक्यो भने चाहिँ त्यहाँ बेटर भयो नि त होइन,
हो, थोरै कस्टमर राम्रो कस्टमर,
अभियसली
बेटर इङ्गेजमेन्ट होइन।
बेटर इङ्गेजमेन्ट, मान्छेहरूले फिल भ्याल्यु देख्नु पऱ्यो।
एक्ज्याक्टली त्यो चाहिँ अब हजुर कन्टेक्समा अब त्यो अमेरिकनबाट आएको थियो, उसले चाहिँ होल वर्ल्डलाई गर्न सक्थ्यो नि त होइन, उसले चाहिँ अब जर्मनलाई मात्र गर्यो नि त।
ओ जर्मनमा मात्रै फोकस गरेर पहिला त सुरुमा त ए मैले के खाएँ के गरेँ भन्ने टाइपको मात्रै गरेँ क्या उसले, अन्त एकदम जेनेरिक भयो। त्यहाँबाट चाहिँ उसले चाहिँ जर्मनीलाई, अमेरिकनलाई जर्मनीको यो ऊ कस्तो लाग्छ, ससेज कस्तो लाग्छ, ह्याम कस्तो लाग्छ, it kind of thing blowed out क्या।
राइट। अनि यसमा भन कन्टिन्यू।
अस्ति एउटा मैले ठ्याक्कै युट्युबकै कन्टेक्समा एउटा I think अहिले नेपाल सरकार, I don't know, मलाई त्यस्तो फिल भइरहेछ, I think Nepal government is bringing a lot of YouTube travelers होइन, and they are making a lot of Nepali videos के होइन,
हो,
हो,
1 मिलियन के 2 मिलियन के हुन्छ नि। एउटा भिडियो हेरेको थिएँ 600 के अरे $600 को होटल इन नेपाल भनेर चाहिँ त्यसले भिडियो बनाएको छ कि होल त्यसको एक्सपिरियन्सको के होइन, अनि त्यो गरेर होला है। अनि त्यहाँ चाहिँ अब मैले त्यो भिडियोको कमेन्ट हेरेँ होइन, त्यो 1 मिलियनको कति 500 600K view छ, अलमोस्ट नेपाली कमेन्ट के, खैरे हो नि त।
नाइस।
अब त्यो चाहिँ राइट हो कि रङ हो, इन्टेन्सनल, किनभने खास पनि खैरेलाई लिएर आएर नेपालमा भिडियो, सरी फरेनरलाई लिएर आएर नेपालमा, फरेनरलाई नेपालमा लिएर आएर भिडियो बनाउनु कन्टेक्स्ट त उसको रिच बाहिर हुन्छ, बाहिरको मान्छेले नेपालको भिडियो हेर्छ नि आउँछ भन्ने हो नि त होइन। तर त्यहाँ चाहिँ भ्युवरसिप अनि कमेन्ट सेक्सन चाहिँ बेसी
होइन, यस्तो पनि हुनसक्छ है अनुप, भ्युवरसिप बाहिरको पनि हुन सक्ला, तर बाहिरको मान्छेहरूले कमेन्ट चाहिँ धेरै कम गरेर देख्छु म चाहिँ मेरो पर्सनल उसमा।
इङ्गेजमेन्ट।
नेपालीहरूले आफ्नो नेपाली कुरा देख्ने बित्तिकै ढ्याइँ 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 दिन थाल्छ।
अनि यो अरू ब्रान्डहरूले पनि युज गर्छ, थाहा छ के गर्छ? जस्तो मानौँ मेरो भर्चुअल प्रडक्ट छ होइन, अनि मैले त्यो इन्डिया नेपाल त्यो गरिब मार्केटहरूमा फेसबुकमा स्पोन्सर गर्छु, किनकि त्यो पर इम्प्रेसन कस्ट सस्तो पर्छ होइन। अनि त्यसबाट लाइक आयो, मेरो एपमा डाउनलोड आयो, त्यो नम्बर राम्रो देखियो, जस्तो यो एपमा 1 मिलियन डाउनलोड भनेर देखियो। त्यसपछि म प्रिमियम मार्केटमा पुस गर्छु क्या, महँगो तिरेर। अब के भयो, भ्यालिडेसन पाएँ, त्यो premium युजरकोलाई प्रिपेयर गरिदिएँ मैले।
Okay, exactly,
ए अब जस्तो सेम तिम्रो इक्जाम्पल, त्यो युट्युब भिडियोज जस्तो मानव नेपालीहरूले कमेन्ट गरे यताउति, तर फरेनरले हेर्दाखेरि त उसले त्यो कमेन्ट हेर्ने भन्दा पनि नम्बर अफ भ्युज त हेर्छ नि त। ए बा 6 million people are watching this यार, there must be something there.
exactly, something in it.
त्यो सोसियल भ्यालिडेसन आउँछ भने राम्रो हो नि।
होइन,
अनि I think it's good to see Nepali audience really rallying behind the Visit Nepal 2020 क्या। I think एउटा युनाइट गर्ने हामीलाई हुन्छ नि, अलि अलि भूकम्पपछि धेरै चेन्जेस आइरहेछ। This could be the year where we finally
find a something more relatable among true.
find something that unites us and then go decide that we are not going to lag behind like this भनेर क्या। अनि चेन्जेस देखिरहेछ, I think धेरै पोजिटिभ चेन्जेसहरू देखिरहेछ है नेपालमा, जे होस् भइरहेछ। अब गोइङ ब्याक टु त्यो personal philosophy, how the founders personal philosophy affects the product भन्ने कुरामा अर्को एउटा इक्जाम्पल दिन्छु है। हाइन्ज केचप थाहा छ, सुनेछौ होइन?
थाहा छ, थाहा छ।
हाइन्ज केचप, त्यो हाइन्ज मान्छे चाहिँ he was very into like, ऊ चाहिँ त्यो लुथरेनियन भन्छ नि, do good भनेर उसको सानैदेखि उसको त्यो वायरिङ थियो क्या दिमागमा, फ्यामिलीले सिकाएको क्या, राम्रो गर्नुपर्छ भनेर। अनि उसले केचप आफ्नो रिलिज गर्नुभन्दा पहिले, टोमेटो केचप रिलिज गर्नुभन्दा पहिले सबै केचपहरू त्यो रेस्टुरेन्टहरूमा त रातो बोतल हुन्छ नि, त्यो भित्र नदेखिने बोतलमा आउँथ्यो क्या, भित्र देखिन्थेन सस कस्तो थियो। अनि मान्छेले के गर्थे, अल सर्ट अफ प्रिजर्भेटिभ वाइ त्यो फर्मलडिहाइडहरू के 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 हुन्थ्यो। He sat down with some chemist and said ल रिसर्च गर के के छ यिनीहरूमा भनेर होइन। अनि उसलाई दुख्यो, मन दुख्यो क्या, why are people forced to eat this shit भनेर क्या होइन। उसले के गरेर थाहा छ, he did what nobody could have even imagine. उसले क्लियर बोतलमा सस ल्याइदियो, nobody had done that before him क्या। You can see the contents inside,
Now it's almost everybody is doing the same thing.
now everybody is doing it होइन।
Beside त्यो लोकल नेपाली सस हुन्छ नि त्यो बियर बोतलमा।
बियरको बोतल।
राइट, बियरको बोतल होइन। अनि I think जस्तो फलफुलको जुस क्लियर बोतलमा छ नि त, रियल अहिले पनि के छ त्यो कार्टनमा छ होइन।
यस यस,
So there is always this भित्र के छ भन्ने क्या, उनीहरू अझै पनि डराएकै छ क्या
कार्टुनमा छ। एक्ज्याक्टली। त्यो कुराले पनि यो ओपन किचनवाला सिस्टम पनि रेस्टुरेन्टहरूमा कति ओपन किचनहरू छ नि त होइन, Because that gives यो कस्टमर कि एउटा ए ठिक छ।
रेस्टुरेन्टहरू। एक्ज्याक्टली। अनि it feeds back to the definition of sales. Because I see that open kitchen, I see how it's being made, I live with a better feeling about my purchase and about myself as a consequence.
So when a customer is purchasing something or consuming something with more awareness, the experience is much higher, होइन?
Definitely, definitely.
So open kitchen चाहिँ काइन्ड अफ मार्केटिङ भयो, अनि वेटरले दिने एक्सपिरियन्स चाहिँ सेल्स भयो,
सेल्स
Open kitchen sales हो दाइ,
त्यसलाई होइन ऊ पनि भन्न मिल्छ यार, मार्केटिङ पनि भन्न मिल्छ।
मार्केटिङ
होइन, मेरो लागि सेल्स हो। किन भनौँ, किनकि again go back to the definition of sales, it is making me feel good about the purchase.
किन
Does open kitchen make me feel good about the purchase? Yes. त्यो कस्टमर त्यो डोरमा रेस्टुरेन्टमा पुगिसकेपछि मार्केटिङ सक्यो क्या,
तर त्यो पुग जस्तै युनिक त्यसलाई चाहिँ ऊ पनि भन्न मिल्छ नि, युनिक सेलिङ पोइन्ट पनि भन्नु पाइन्छ, because हाम्रोमा ओपन किचन छ, प्लिज कम एन्ड के अरे
होइन? मैले
त्यो मार्केटिङ पनि हो अनि सेल्स पनि एक हिसाबले होइन।
एक्सपिरियन्स हो।
म त एज अ कस्टमर म गइसकेपछि चाहिँ गएर एकचोटि अनुपलाई भन्छु नि त, ए त्यहाँ त ओपन किचन रहेछ, you should go and see that.
होइन, हजुर आफ्नो हजुरको रेस्टुरेन्ट छ नि, हजुर भिडियो नै बनाएर हाल्नुहुन्छ युट्युबमा फेसबुकमा, पुरा ओपन किचन भएको यताउता भएको होइन, the first open kitchen in Nepal, I don't know कसरी मार्केटिङ गर्नुहुन्छ होइन त्यो
यस्तो हो।
राइट राइट right.
कन्टेक्समा भने चाहिँ I think त्यसलाई त्यो कतिपय कुराहरू चाहिँ सबसेट हो जस्तो के
And I think I like the word experience. त्यसैले गर्दा कि it breaks down all these barriers कि मार्केटिङ के हो, सेल्स के हो, experience.
एक्सपिरियन्स हो।
Once you start talking about experience, all these words, fancy words break down, and then you go to the heart of the customer, you start thinking like them, and you go into this design thinking mode, and suddenly you are thinking like a customer, going to the toilet with your customer.
यसलाई डिजाइन थिङ्किङ भन्छ, एक्सपिरियन्स थिङ्किङ भन्न पाइन्छ अब।
पायो नि, किनकि you design an experience at the end of the day.
एमबिएलाई नै रिडिफाइन गर्नु पर्ला सब त्यो sales marketing experience talk about experience
Exactly होइन, त्यो कोर्स नै चेन्ज गर्नुपर्ने छ क्या। Experience,
एमबिएको full form के हो? Management
masters in business administration
administration.
masters in experience administration हुनु पऱ्यो, एमइए।
होइन, हो एमइए। अनि in fact Nitin Sethi when he came he talked about this होइन, त्यो एमभिपी अब पुग्दैन, मिनिमम भायबल प्रडक्टले पुग्दैन, we need to, जुन अघि एमभिपीको पनि कुरा आयो नि होइन, we need to build MDE भन्नुभएको थियो क्या। You know what is MDE?
भन त।
Minimum delightful experience.
Nice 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 nice.
खतरा कन्सेप्ट होइन दाइ। Stop building the product service, minimum delightful experience. त्यो एक्सपिरियन्स होलसम नहोला, धेरै कुरा नहोला, तर सानो एउटा डिलाइटफुल एक्सपिरियन्स मैले के जेनेरेट गर्न सक्छु, सानो एउटा कस्टमरको फियर एङ्जाइटी कसरी रिमुभ गर्नु, I think त्यो माइन्डसेटमा गइसकेपछि it opens up this whole world of possibilities क्या। एन्ड
ओके, त्यसो भए कलेजहरूले अब गर्नुपर्ने कुरा के छ भने एमबिए स्टप गरेर एमबिई स्टार्ट गर्नु पर्यो, master of business
business experience
यो पेटेन्ट लिइहाल न,
है गरिसक्यो।
होइन, अरूले स्टार्ट गर्न पाओस्।
लिइहाल त, लिइहाल त।
यो it's all like हामीले केही नयाँ कुरा गरे होइन, I think अलिक लोकलाइज चाहिँ गऱ्यौँ यो कन्टेन्टलाई होइन, तर I think यो भइरहेकै कुरा हो।
Exactly,
अनि हामी त धेरै पछाडि छौँ क्या, people already know this, all this, people already have written books about it.
true true true.
हामीले त्यो बुक्स पल्टाएर मात्रै हेर्नुपर्ने छ, त्यो छ क्या अलरेडी। अब माइकल ई गर्बरकै त्यो एउटा बुक मात्र पढेर कति कुरो थाहा हुन्छ। अनि इनफ्याक्ट मैले आजकल के गर्नु थालेको थाहा छ, एकदम मैले एउटा गोल्ड माइन डिस्कभर गरेको छु क्या।
भएन।
के भन्दाखेरि आजकलको सेल्फ हेल्प बुक्सहरू होइन एकदमै थिन हुन्छ क्या, थिन मतलब पातलो त हुन्छ नै, तर कन्टेन्ट पनि थिन हुन्छ क्या। एउटा मान्छेले आफ्नो एक्सपिरियन्स गर्यो अनि लेखिदियो झ्याम झ्याम, यो कम्पनी यो गर्यो, यो कम्पनी यो मैले यो देखेँ यताउति भनेर लेखिदियो, पब्लिस भयो। त्यो मान्छेको पर्सनल ब्रान्डिङ यति स्ट्रङ हुन्छ कि त्यो बुक स्टोर्समा number 1 book, New York Times number 1 best seller भनेर, so they become best seller and then that feeds into this ecosystem where and everybody starts buying because they are best seller, not because they are good in any way क्या।
exactly.
यो बेस्ट सेलरको फन्डा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि मैले how to become a best seller in Amazon क्या
एउटा तिमीले मलाई ऊ याद दिलायो कि बुकै छ होला।
होइन। अनि के रहेछ भन्दाखेरि एउटा सर्टेन स्पेसिफिक क्याटेगोरी हुन्छ नि जहाँ चाहिँ कसैले बुकै बेच्दैन नि होइन, त्यहाँ गएर बुक राख अरे क्या, अनि त्यहाँ गएर बेस्ट सेलर भइदियो क्या।
त्यो क्याटेगोरीको बेस्ट सेलर।
अनि त्यो बुक सेलरको ट्याग लिएर
त्यसलाई लेभरेज। ए
डेन्जर टेक्निक सिकाएको थिएँ मैले।
अनि मलाई उसको यो याद आयो, ग्यारी भेनरचकले के भन्छ भने I have written more books than I have read गरेँ क्या, and most all are my best selling books गरेँ क्या, because उसको ब्रान्डिङ आयो नि त काम होइन।
उसको ब्रान्डिङ आयो होइन। अनि मैले चाहिँ आजकल के गर्छु, ह्याक, मैले एउटा भेटेको ह्याक भन्दा म एकता जान्छु, अनि एकतामा चाहिँ एउटा डिस्कार्ड पाइल टाइपको हुन्छ कि डिस्काउन्ट, हेभिली डिस्काउन्टेड बुक्सहरू 30% 50% पनि हुन्छ होइन।
30% डिस्काउन्ट। Oh
त्यसमा चाहिँ 90sको 80sको बुकहरू जसले किन्दैन नि कहिले पनि, त्यो पुरानो त्यो धुलो जमिन्छ, those books are gold mines.
true.
किनकि हामीले अहिलेको म्यानेजमेन्ट फिलोसफी पढ्यौँ भने नेपालमा काम लाग्दैन क्या,
एकताले एफिलिएट कमिसन त दिँदैन नि तिमीलाई,
दिँदैन दाइ। सो प्लिज सबैजना एकता बुक्समा जानु होइन।
त्यसमा coupon code PB
coupon
book स्टोर्सको चाहिँ मलाई के राम्रो लाग्छ भन्दा पिजे एकताको एउटा फ्लेभर छ, अनि then you go to Dhokaima क्याफेको त्यो बाहिरको पाटन बुक सप होइन, त्यसको कलेक्सनै अर्कै छ क्या त्यो, it's so interesting.
PJ. Again, a business is all about a founder. Maybe the founder जसले आफ्नो बुक्स खोल्यो, he is more towards that kind of domain.
He is defining exactly होइन। एकतामा चाहिँ टेक्निकल बुक्सहरू बढी हुन्छ, त्यसमा फाउन्डर एकदम टेक्निकल।
Founder एकदम टेक्निकल होला
मैले इनफ्याक्ट कुरा गरेको थिएँ, मैले जुन भनेको थिएँ नि त्यो मेरो पर्सनल फिलोसफी कि I try to be a good customer. So यतिकै गएँ म, अनि के भयो भन्दाखेरि किताब उसले रङ प्राइस रहेछ क्या, स्टिकर रङ राखेर रहेछ क्या। एक्चुली बुकको प्राइस 800 थियो, अनि के अरे लेखेको चाहिँ 800 थियो, एक्चुअल प्राइस चाहिँ 1100 रहेछ। अनि the store owner apologize to me होइन कि ल दाइ म तपाईँलाई 800मा दिइदिन्छु भनेर भने क्या। मैले चाहिँ के भने होइन दाइ, यदि यसको जेन्युन प्राइस 1100 हो अनि स्टिकर हाल्नमा मिस्टेक भएको छ भने म 1100 नै पे गर्छु, किनकि मैले यो बुक प्राइस हेरेर लिएको होइन, मैले पछाडिको त्यो पोर्सन पढेँ, कन्टेन्ट मलाई इन्ट्रेस्टिङ लाग्यो।
कन्टेन्ट हेरेर।
कति धनी छ भनेर यहाँबाट थाहा हुन्छ पुनित।
धनीको कुरो होइन क्या दाइ, I come back to that.
होइन, just kidding, just kidding.
I am मतलब because
त्यो तर यसो थियो नि त ब्रो, तिमीले फेरि एट what cost भन्ने कुरा आयो कि त डिफ्रेन्स के। फर इक्जाम्पल ओ सरी त यसको चाहिँ 2500 हो भन्यो भने त त्यहाँ तिमीले अलिकति उठाउनु
म लिन्थिनँ, तर I would not ask कि होइन दाइ एमआरपी 800 लेखेको छ, मलाई म चाहिँ 800मै लिन्छु, तपाईँले मलाई ठग्ने यस्तो भन्दिनँ क्या म, किनकि I empathize with that business person क्या।
म 800मा
अनि he actually gave me a heavy discount on all the books I had bought क्या।
ए अहिलेसम्मको अब every next purchase.
अरू पनि बुक्स होइन, अरू पनि बुक्स किनेको थिएँ नि त मैले, अनि उसले मलाई सबै बुक्समा डिस्काउन्ट दिँदै क्या, because
Okay, so guys, when you go to Ekta book store, go as Puneet.
Take his name.
Take his name.
not just that, become a good customer, start becoming a good customer.
Become a good customer.
जस्तो त्यो जुन एकताले जुन एक्सपिरियन्स क्रिएट गर्यो नि, so not it was not about product or service होइन, एउटा एक्सपिरियन्स जेनेरेट गर्यो जुन चाहिँ मैले unique, it is unique to Ekta, किनकि त्यो पुरानो 80s 90sको बुक जुन मलाई मनपर्छ, जुनमा म भ्याल्यु देख्छु, त्यो त एक्चुली अरू कसैले भ्याल्यु नदेखेर राखेको हो नि त। तर सानो त्यो डिस्काउन्ट पाइल मलाई क्या मनपर्छ क्या, अनि that experience is very, मैले अरू ठाउँमा पनि खोजिसकेँ त्यो 80s 90sको बुक भेट्दै भेट्दैन। अनि now I have this collection of books that no, अब फेरि यो पडकास्ट सुनेर सबजनाले फेरि उठाइदियो भने बिजोग हुन्छ।
तर यहाँ दुईवटा एक्सपिरियन्सको कुरा भयो। एउटा एक्सपिरियन्स चाहिँ त्यो 90s अरूले नपाउने बुकहरू राख्नेको कुरा भयो। एउटा चाहिँ त्यो जुन सेलरले he still agree to give you for 800 rupees के, that change you नि त, होइन त?
exactly that होइन,
हजुरले त 1100 तिर्नुपर्छ भन्नु त होइन त।
एक्ज्याक्टली। अनि he said के मेरो रेस्पोन्सिबिलिटी एज अ सेलर, तिमीले एउटा प्राइस हेरिसकेपछि त्यसमा दिनु पऱ्यो भनेर he was ready to go make a loss. त्यो पनि खतरा एक्सपिरियन्सको पार्ट हो एउटा,
त्यो धेरैले गर्दैन नि,
भनेपछि
गर्दैन नि होइन।
प्राइसिङ त यति छ, कहाँ हुन्छ त्यतिमा, म दिँदै दिन्न।
अब कुरा के आयो कि उसले आफ्नो खोल्तीबाट लस बियर गर्यो कि कम्पनीले नै उसलाई अथोरिटी दिएको छ कि इनकेस यस्तो भएको कन्ट्याक्समा चाहिँ you can go यति यति रुपियाँसम्म चाहिँ तल माथि भनेर।
एक्ज्याक्टली हो, तिमीले एकदम राम्रो पोइन्ट जेनेरेट गर्यो। सेल्समा चाहिँ I think एउटा कम्युनिकेसन जुन अपरेटिङ म्यानुअलमा के पनि हुनुपर्छ भन्दाखेरि यति सानो लस चाहिँ बियर गर्ने फ्रिडम सेल्स पर्सनलाई दिनुपर्छ क्या। जे पनि कुरामा म तपाईँलाई म सरलाई सोध्छु है, नेपालमा के हुन्छ अलिकति गाह्रो क्वेसन सोध्यो कि म सरलाई बोलाउँछु है, म सरलाई सोध्छु किन हुन्छ भन्दाखेरि त्यो नम्बर उनीहरूलाई दिएकै छैन क्या। हाम्रो इनफ्याक्ट हाम्रो अफिसमा जुन हामीले कन्ट्र्याक्ट गराउँछौँ नि के अरे एम्प्लोइ स्टाफहरूलाई, उनीहरूलाई कन्ट्र्याक्टमै लेखेको छ 1000 रुपियाँसम्मको खर्च कन्ट्र्याक्टमै। उनीहरू जुन फर्स्ट टाइम जोइन गर्दाखेरि 1000 रुपियाँको खर्चसम्मको खर्च तिमीले कसैलाई पनि नसोधिकन अफिसको लागि हो भने गरेर पछि रिफन्ड लिन सक्छौ भनेर क्या, सोध्नु पर्दैन क्या।
नाइस नाइस,
That is so important क्या। त्यो भयो भने अफिसमा जहिले पनि कफी हुन्छ क्या, अरू हुन्छ नि फ्रुट्स हुन्छ क्या, अफिसको लागि जे राम्रो।
एक्ज्याक्टली। तर कतिजना स्टाफ छ तिम्रोमा?
15 जना
ओके, मेक सेन्स। 60 जनामा गऱ्यो भने फेरि 60,000को बिल आइदिएला।
आओस् न
होइन, अब त्यो चाहिँ मैले चाहिँ कसरी गर्छु भने डिफ्रेन्ट वेमा। अब केही गर्नु पऱ्यो भन्दाखेरि कसरी गर्ने त भन्दाखेरि यसरी गर्ने कि यसरी गर्ने म केही पनि भन्दिनँ। This is the budget, अब कसरी गर्छ तपाईँहरू गर्नुहोस्, do it in your best way.
तपाईँहरू
अकाउन्टेन्टलाई कि ग्रुपलाई?
एडमिनिस्ट्रेसनलाई,
टिमलाई नै
एडमिनिस्ट्रेसन टिमलाई। ए अब ए okay,
एडमिनिस्ट्रेसनको त्यो अपरेसन एडमिनिस्ट्रेसन हेर्ने टिमलाई चाहिँ okay, this is the budget, do what you feel is the best.
बजेटै दिएको हुँदैन क्या कम्पनीजहरूले,
ट्रु ट्रु।
बजेट दिए पनि फ्रिडम दिँदैन क्या।
फ्रिडम दिँदैन।
अनि के हुन्छ भन्दाखेरि यो सामान यस्तो यस्तो ल्याऊ है, यस्तो यस्तो टाइपको हुनुपर्छ, अनि यस्तो यस्तो गरेर जानुपर्छ।
मलाई अनि एउटा अघि तिमीले त्यो एकताको कुरामा चाहिँ अझ एउटा कुरा एउटा स्टोरी एड गर्न मन लाग्यो होइन। एउटा स्टोरी कस्तो थियो भन्दाखेरि चाहिँ एक दिन चाहिँ XYZ मार्टमा चाहिँ होइन एउटा मान्छे के अरे सामान लिन गएछ कि, अनि उसको हातमा सामान फुल थियो होइन। अनि यी ला मैले ऊ के अरे ऊ सामानै लिन बिर्सेछु भनेर भनेछ कि होइन। अनि त्यहाँको के अरे चेकआउट गर्ने ठाउँमा चाहिँ ए वेट वेट त्यहाँ छ, म गएर लिएर आइदिन्छु भनेर लिएर आइदिएछ कि होइन। अनि उसलाई क्या दामी लागेको छ कि एक्सपिरियन्स कि ओके गऱ्यो नि त होइन। अनि इभेन्चुअली एउटा प्रसङ्ग एउटा इन्सिडेन्टमा चाहिँ त्यो मान्छे चाहिँ त्यो मार्टको सिइओसँग गएर भेटेछ, भेट्ने मौका पाएछ अरे कि।
ए
अनि उसले चाहिँ त्यहाँ एप्रिसिएट गरेछ कि तपाईँको एकदमै स्टाफ छ नि होइन, एकदमै ऊ लाग्यो मलाई, किन भन्दाखेरि चाहिँ त्यस्तो हुँदाखेरि ऊ क्यास काउन्टरबाट गएर त्यहाँ गएर सामान लिएर आयो अनि I really had an amazing experience भन्छ होइन। त्यो सिइओको पर्सपेक्टिभ वाज डिफ्रेन्ट गऱ्यो कि उसले चाहिँ कम्पनीको पोलिसी ब्रिच गर्यो अरे कि, किन कम्पनीको पोलिसी चाहिँ के थियो भने त्यो क्यास काउन्टरबाटमा चाहिँ एनी टाइम मान्छे चाहिँ हुनुपर्ने, त्यो चाहिँ कहिले पनि खाली हुनु हुँदैन भन्ने चाहिँ पोलिसी थियो अरे कि। अब it's like two different perspective के, बुझेँ मैले भन्नु खोजेको। कम्पनीको पोलिसी कम्पनीको रुलबाट त्यहाँ त ब्रेक भयो भने त जे पनि हुनसक्थ्यो नि त, पैसा चोरी हुनसक्थ्यो, सामान चोरी हुनसक्थ्यो। अनि त्यहाँ चाहिँ अब it's like two different perspective के।
तर यसो हुन्छ फेरि त्यसमा पनि छ नि पर्सनल, जस्तो एउटा मानौँ अनर सिस्टम जापानमा छ नि, अनर सिस्टम चल्छ क्या। भनेको कुनै कम्पनी छ, त्यसमा मानौँ चिप्स राखिदिएको छ, एउटा फ्रिजहरू कुनै कन्टेनरमा चिप्सहरू राखिदिएको छ भनेपछि त्यहाँ कोही मान्छे हुँदैन, तिमी चिप्स ल्याऊ, त्यसको एमआरपी हेर, अनि त्यहाँ साइडमा पैसा, त्यहाँ ठ्याक्कै पैसाको कन्टेनर हालिदिएको हुन्छ, तिमी त्यहाँ पैसा छोडेर गइदेऊ। तिमीले त्यहाँ चिप्स लिएर पैसा हालेनौ भने कसैलाई थाहा हुँदैन। तर त्यो अनर सिस्टममा that is the kind of culture we want to build क्या।
What is right, what is wrong भन्दा पनि what is the kind of culture we want to build भन्ने त्यो ट्रस्टवर्दिनेस त जबसम्म फर्स्ट टाइम मान्छेलाई त्यो एक्सपोज गर्दैनौ नि त्यो अनर सिस्टममा, ए मान्छेले पैसा नतिर्ला भनेर सोच्यो भने साँच्चै नै तिर्दैन होइन।
एक्ज्याक्टली।
You miss all the shots you don't take भन्छ नि। I think if you don't start with trust, you will never gain trust क्या। अनि हाम्रो सोसाइटीमा I think we always start with distrust when with customers, with employees. मलाई मेरो साथीहरूसँग जहिले झगडा हुन्छ, फ्यामिलीसँग जहिले झगडा हुन्छ, म चाहिँ बाइकको हेलमेट जहिले बाइकमै छोडेर जान्छु क्या। अनि मलाई चाहिँ मम्मीले गाली गर्नुहुन्छ, मान्छेले हेलमेट चोरिदिन्छ, साटिदिन्छ भनेर। अरे बाबा साटोस् न यार,
नयाँ पाउँछ क्या।
होइन त्यो भन्दा पनि मलाई I don't want to take that त्यो टेन्सन के।
त अनि मलाई ठ्याक्क तिम्रो कुरा अस्ति याद आयो, अस्तिको पोडकास्टमा चाहिँ तिमीले आफ्नो बाइकको साँचो त्यहाँ राखेको थियौ, अनि रोशनले चाहिँ रिमाइन्ड गरायो, अनि चोर्दैन नि थाहा छ आजकल बाइक भनेर चाहिँ you have the trust
किनकि I start with I don't know, अब कुनै
that is not like very healthy on almost every situation चाहिँ है। अब तिमी न्युरो ट्रु ट्रु, तर हेलमेट चाहिँ जान्छ नि।
होइन बाई चान्स मेरो जान जान छोडे होइन, गल्तीले छुट्या हो, तर हेलमेट चाहिँ इन्टेन्सनली नै म छोड्छु क्या। अब कहाँ त्यो हेलमेट बोकेर हिँड्ने यार,
हेलमेटमा चाहिँ धेरैले ट्रस्ट गरे हुन्छ, बाइकमा छोडे
त्यो हो।
आजकल सुरु भएको छ, पहिले थिएन।
अझ अनि यो कुरा ठ्याक्क मलाई भन्दाखेरि जस्तै
ए कल्चर बिल्डअप हुन्छ कि यसले
कल्चर बिल्डअप हुन्छ।
एक्ज्याक्टली जस्तै यहाँ काठमाडौँमा हामी बाइक चलाउँदाखेरि चाहिँ बाइक पार्क गरेर हेलमेट लिएर, मेरो हेलमेट लिएर जाने बानी छ कि, जहाँ गयो रेस्टुरेन्टै गए पनि लिएर जाने, जहाँ गए पनि लिएर जाने होइन।
ए
टोस्ट मास्टरमा आउँदा पनि दवामार्गमा त्यहाँ बाइक पार्क गरेर बाइक हेलमेट लिएर आउँछु होइन। भैरवा घरमा जाँदाखेरि चाहिँ अब ड्याडको बाइक चलाउँछु होइन, ड्याडले मलाई सधैँ किन हेलमेट किन लिएर आएको छ यहाँ भन्नुहुन्छ कि।
हो,
भैरवामा चाहिँ कस्तो सिस्टम छ भने हजुरले जहाँ पार्किङ गर्नुहुन्छ नि त्यहीँ नै राख्नुहुन्छ कि, घरमाथि पनि ल्याउनुहुन्न कि हेलमेट, तलै हुन्छ कि। अनि त्यहाँ चाहिँ अब हुन्छ नि, अब काठमाडौँ भयो, अब 75 जिल्लाको मान्छे छ, अनि त्यो कन्ट्याक्समा चाहिँ त्यो पनि एउटा साइकोलोजी, त्यो पनि फरक भयो नि त ठाउँ अनुसार।
बिस्तारै हो, तर कल्चर सेट गर्नुपर्छ। I think honour सिस्टममा जानुपर्छ बिस्तारै बिस्तारै।
True true,
जानुपर्छ,
हामीले आफ्नो अफिसेसमा सानो सानो कुरामा अनर सिस्टममा जानुपर्छ।
अनरसिप दिनुपर्छ।
एनिवेज, सो आजको एउटा सानो समरी जस्तो गरौँ न, किनकि हामी एकदम फोकसबाट स्टार्ट भयौँ, फेरि ब्रड गयौँ, फेरि फोकस गऱ्यौँ, फेरि ब्रड गयौँ।
and that's the beauty of podcast.
That's the beauty of podcast होइन। We started with design. Design भनेको चाहिँ एउटा प्रब्लमलाई सल्भ गर्ने एउटा अप्रोच हो, एउटा आइडिया हो, एउटा तरिका हो होइन। अनि हामी अझ डिग गरेर प्रब्लम के हो, प्रब्लम के हो भन्दा वान्ट माइनस ह्याभको डिफ्रेन्स हो, कस्टमरको र बिजनेसको फाउन्डरको पनि, दुवैतिरको। अनि we talked about two approaches to tackling that difference. एउटा डिजाइन थिङ्किङ, जसले चाहिँ के भन्छ भन्दा म कस्टमरको ह्याभ र वान्टलाई बुझ्छु, त्यो डिफ्रेन्सलाई बुझ्छु राम्ररी, उसलाई नै सोधेर बुझ्छु, एम्पथाइज गरेर बुझ्छु, अनि त्यसलाई सल्भ गर्छु भन्छ। इनोभेसन ड्रिभन डिजाइनले के भन्छ, कस्टमरलाई थाहै छैन के चाहिन्छ, म वान्ट नयाँ क्रिएट गरेर प्रब्लम क्रिएट गर्छु होइन। त्यसपछि we talked about marketing. Marketing was four things. Number one, finding the real problem of the customer. Number two, building the experience that solves that problem, not product, not service, building the experience that solves that problem.
Setting true. Setting the price,
Number three, setting the price, setting the price, setting the competitive price. It has to
setting the cost.
Setting the cost exact.
setting the, anyways, setting त्यो अर्कै फेरि अर्कै पडकास्ट हुन्छ, कस्ट भर्सेस प्राइस भनेर। Number four, making it easy for the customer to buy. That also includes online checkout छ भने चेकआउट प्रोसेस सजिलो छ कि छैन, can I pay easily. I think fintech revolution marketing हो क्या एउटा, किनकि it is making us easy to buy online products होइन।
True, true.
सो त्यो भयो। सेल्समा we talked about सेल्सको जब भनेको to make the person who's buying, the consumer, feel good about the purchase.
The act of purchasing something, the instantaneous, the point
तर sales is after sales because the good feeling decreases with time.
is actually a sales.
So it is the job of sales to remind them कि सामान मेरो बिग्रियो भने मलाई सपोर्ट दिनु पऱ्यो, मेरो सामान फिक्स गरिदिनु पऱ्यो, वारेन्टी दिनु पऱ्यो, सबै कुरो फ्री ट्रायल दिनु पऱ्यो। सेल्समा त्यो पनि इन्क्लुड हुन्छ, फ्री ट्रायल दिनु पऱ्यो, किनकि मेरो एङ्जाइटी रिमुभ गर्नु पऱ्यो नि त होइन। If I get a trial and then I buy the premium product, I know its value, त्यसले गर्दा I feel better about that purchase.
True.
त्यो पनि सेल्समा आयो। त्यसपछि we talked about a lot of things. We talked about most important, I think one take away for me, I will take your ideas as well. I think त्यो जुन एक्सपिरियन्सवाला हामीले जुन ल्याङ्ग्वेज नयाँ ल्यायौँ नि, जुन चाहिँ नेपालमा युजली डिस्कभर गरी कुरा गरिँदैन, एउटा वान्ट माइनस have अनि एउटा this definition of experience and communicating through experience. Product service केही हुँदैन। You own, I own the college from I studied होइन, I own the hospital that I go to, I own a piece of
Exactly.
The fact of owning an experience, even experience can be owned भन्ने कुरा
Everything. Exactly, I own that experience. That's why the product and service line नै गायब भइसक्यो। So we talked about product and service difference being प्रडक्टमा you own the product, but then सर्भिसमा you rent the service, होइन?
गायब भइसक्यो।
There's this concept of renting. I don't own the hair salon where I go to get a hair cut. अनि we also talked about त्यसपछि त्यो फाउन्डरको फिलोसफी अनि how it affects the product. मैले त्यो जुन माछाको इक्जाम्पल दिएँ, होइन, अनि हाइन्सको इक्जाम्पल दिएँ। अनि I talk about consistency of experience, त्यो सेल्सको, बार्बरको, कि अपरेटिङ म्यानुअल हुनुपर्छ सेल्सको। कस्टमर मेरो डोरमा आइसकेपछि उसको एक्सपिरियन्स प्र्याक्टिस्ड हुनुपर्छ, ऱ्यान्डम हुनुहुन्न, राम्रो मात्र भएर भएन, कन्सिस्टेन्ट पनि हुनु पऱ्यो। That's why हामी केएफसी, म्याकडोनल्ड्स जान्छौँ नि। We know anywhere in the world I go to McDonald's, I know that there is this process. म लाइनमा बस्छु, म त्यहाँ काउन्टर हुन्छ, त्यो कल्चर, सब कल्चर छ नि एउटा,
अनि अझै एउटा ऊ पनि छ क्या, जस्तै फर इक्जाम्पल म मलेसियामा गएर वा के अरे I tried KFC होइन, त्यहाँ चाहिँ तिनीहरूले लोकलाइज पनि गर्दैछ क्या, त्यही प्रोडक्ट पनि छ अनि प्लस स्पेसल एउटा हुन्छ नि त्यो पनि छ कि।
लोकलाइज पनि।
अब now I want try that के, because
नयाँ कुरा
तर the purchase experience is still the same, you still stay in that line.
it's still the same.
अनि by the time you reach त्यो अगाडिको त्यो ठ्याक्कै counter, you need to have decided, नत्र लाज हुन्छ,
Exactly.
होइन? घरमा के हुन्छ, मम्मीले के के खान्छ भनेर दिमाग खराब पार्छ नि हामीले। तर त्यहाँ we change our self, the brand changes our त्यो कल्चर नै क्या।
अनि मलाई अर्को के दामी लाग्छ भन्दाखेरि चाहिँ केएफसी कन्ट्रोल सुरुको प्रोसेस, जस्तै फर इक्जाम्पल म अब कुनै एउटा XYZ रेस्टुरेन्टमा गएँ, त्यहाँ बस्छु, त्यसपछि वेटर आउँछ, के खानुहुन्छ भन्छ, फेरि उ गर्छ, फेरि मैले त्यो रेस्टुरेन्टलाई गाह्रो हो नि त, किनभने एउटा मान्छे राखिराख्नु पऱ्यो।
गाह्रो हो,
केएफसीमा चाहिँ अगाडि बस्छ, नमस्ते सर भन्छ, सामान किन्छ, त्यो प्रोसेस कन्ट्रोल गर्यो, अब लैजा, अब त्यहाँ
एक्ज्याक्टली।
लैजा,
बसेर खा, त्यहाँ बसेर खा, त्यहाँ बसेर खा, आधी घन्टा बस, एक घन्टा बस, जा।
उल्टै हामीलाई नै काम गराएर हामीलाई नै गुड फिलिङ दिइरहेछ,
एक्ज्याक्ट,
हामीलाई दिइहाल्छ क्या सामान, किन यहाँ गएर पैसा पे गर्दै हुन्छ, ढ्याक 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 हाल्यो, 30
सक्यो।
त्यहीँ ल्याइदिए हुन्छ।
सेकेन्डमा ल्याइदिइसक्छ।
एकदम फास्ट बिल, उल्टै बिल माग्नुपर्ने होइन, कति झन्झटिलो एक्सपिरियन्स छ, होइन?
यहाँ रेस्टुरेन्टमा भाइ बिल।
अनि yeah, I think Nepalese restaurants, a lot of Nepalese restaurants can learn from this example.
Exactly
होइन, एउटा लास्ट कुरा चाहिँ के भन्छ भने गएर हिँड्नला हुन्छ नि, सर कस्तो भयो आजको एक्सपिरियन्स, nobody even bother to ask about it क्या।
खाना कस्तो लाग्यो
एक्ज्याक्टली।
रेस्टुरेन्टहरू सिक्नुहोस् क्या, कस्टमरहरू त्यहाँ बसेर खाइसकेपछि how was their experience, please ask with them, it's
सोध्नु,
अझ exactly अझ मैले एउटा यो लास्ट एड गरिहालेँ, एउटा हाम्रो मैले योबाट सिकेर होइन, I have also pitch this to few of my restaurant clients कि एउटा क्या सिम्पल टेक्निक छ कि म फास्ट फरवर्डमा भनिदिन्छु है, how to convert a clients भनेर होइन।
very important for your business.
रेस्टुरेन्टलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ if you can bring one guy 3 times to restaurant होइन, they become your dedicated clients के। अनि रेस्टुरेन्टलाई चाहिँ you do not need एकदमै हजारौँ क्लाइन्ट भन्दा पनि 100वटा के अरे रिटर्निङ क्लाइन्ट चाहिन्छ अरे कि, who comes regularly comes अनि आएर 10-15 5-10 हजारको खाइदिने होइन। अनि त्यहाँ चाहिँ एउटा क्या दामी एउटा फिलोसफी मैले पाएको थिएँ, अनि मैले चाहिँ I been implemented on few of my clients. So first टाइमको एउटा रेस्टुरेन्ट एउटा मान्छे आउँछ होइन, त्यहाँ वेटर र म्यानेजरलाई त थाहा हुन्छ नि त यो चाहिँ नयाँ अनुहार हो भनेर होइन। सो वेटरले जान्छ त्यहाँ समथिङ के एउटा युनिक गरिदिन्छ, जसले गर्दाखेरि म्यानेजरलाई ओके त्यहाँ चाहिँ एउटा हाम्रो नयाँ कस्टमर छ भन्छ होइन। अब खाने बेला भयो होइन, खायो, खाएर भ्याउने बेलामा चाहिँ हजुरले भने जस्तै म्यानेजर जान्छ, सर हजुरलाई कस्तो लाग्यो हाम्रो खानेकुरा भन्छ होइन, अँ एकदम राम्रो लाग्यो, यस्तो लाग्यो, के खानुभएको रहेछ, ए मोमो खानुभएको छ, सर do you know हाम्रो chicken sizzler is one of the best selling product होइन, अब आज त हजुरले खाइसक्नु भएको छ, so you will not order. म के गर्छु भन्दाखेरि एउटा कार्डमा चाहिँ म हजुरलाई next time you come I will give you 10-20% discount होइन, यो आउनु होला अनि do try because this is one of our best selling भनेर दिन्छ होइन।
अनि
त्यो गयो, नेक्स्ट टाइम आउँछ, नेक्स्ट टाइम म्यानेजरले चिन्छ, जान्छन्, सर हजुरले खानुभयो कस्तो लाग्यो त हजुरलाई चिकन सिजलर दामी छ है, हाम्रोमा अझै एउटा बेस्ट सेलिङ प्रोडक्ट छ, आज त म हजुरलाई 25% दिन्छु डिस्काउन्ट होइन, 25% दिन्छ होइन। त्यो तिनचोटि त्यसले बोलायो कि, अनि तिनचोटिमा चाहिँ कन्सट्यान्ट भयो, तिमीले अघि भनेको कुरा सर्भिस कन्सट्यान्ट सबै यताउता भयो भने चाहिँ now that guy becomes convert into के।
त्यो वायर भइसक्यो,
अनि अर्को कुरा है, अलिकति इन्टरप्ट गरेँ, यो जुन फिडब्याक लिनुपर्छ भने ह्युमन इन्ट्रेक्सन छ नि, it's
exactly.
human interaction,
very important. रेस्टुरेन्टहरूले के गर्छ, आउँछन् feedback form, come on, कोसित टाइम छ त्यो फिडब्याक फर्म भरेर दिन, please try to understand, I am not going to fill it.
feedback form है। अनि त्यो फिडब्याक फर्म भर्ने एक्सपिरियन्स कति नराम्रो छ क्या।
अनि ए फर्म पनि सानो यत्रो हुन्छ होइन, ल्याङ लाग्छ मलाई,
You are trying to improve the experience and in the end you are actually decreasing the experience, होइन?
decreasing the experience.
यत्रो लामो छ, 10वटा चेकआउट गर, त्यो टिक लाउनु पर्ने छ, 10वटा कुरा लेख्नु पर्ने छ, भन्नु नि आज यो खाना राम्रो छ, प्लिज यो खानु भनेर।
ए बाबा, त्यति पनि गर्नु पर्दैन सर, हामी तपाईँलाई एउटा कम्प्लिमेन्ट्री कफी, तपाईँ रेगुलर कस्टमर हो, हामी तपाईँलाई एउटा कम्प्लिमेन्ट्री कफी दिन्छौँ, एकछिन हामीसँग कुरा गरिदिनु न, हाम्रो तपाईँलाई के हुनुपर्छ यो मेरो रेस्टुरेन्टमा भनेर। त्यति गर्दै यस्तो मान्छेले गरिहाल्छ नि यार
Exactly. अनि अनि यदि फाउन्डरलाई चाहिँ ऊ डर हो भने, जस्तै फर इक्जाम्पल रिटर्न डकुमेन्टमा गयो भने चाहिँ जे हो डेटा त्यही आउँछ। अब वेटरले कुरा गर्नु र त्यो वेटरले चाहिँ म्यानेजरलाई भन्नु, म्यानेजरले फाउन्डरलाई गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन चेन्ज हुन्छ भन्ने डर छ भने have a audio recorder होइन, record that
हुन्छ, त्यही त, record that, get that transcribe,
Hire the doers for all this.
hire the doers to do that होइन। हामीले यहाँ बोलाएर तिन चारजनालाई बोलाएर हामी इन्टरभ्यू लिइदिन्छौँ, त्यो रेकर्ड तपाईँको कस्टमरले यहाँ पठाइदिनु, किन त्यही ठाउँमा गर्न सक्छौँ, यही
एक्ज्याक्टली, त्यस्तो त अति हो होइन, तर त्यही ठाउँमा रेकर्ड भयो नि त हामी भयो सम्झो
त्यही त
स्टुडियो लिएर सब ल चलो साथी हो, अग्ले अग्ले घर भन्दैन अग्ले बिजनेस
भनेपछि उसको ऊ चेन्ज गर्नु मलाई tag line doers empowering you with audio technology भनेर
वाइ not होइन। ल गफै गफमा पुरा ट्यागलाइन निस्किसक्यो।
ट्यागलाइन निस्क्यो।
So anyways, let's wrap up. So I think आजको कस्तो लाग्यो
एकदमै दामी, एकदमै दामी।
म त एमबिएको क्लासमा बढ्या बसे जस्तो लाग्यो, एमबिईको क्लासमा।
एमबिईको क्लासमा?
एमबीको क्लासमा सम्मान पेटेन्ट गर्नुपर्छ यार।
पेटेन्ट गर्नै पर्ने हो। अलराइट, सो हाम्रो एउटा कल्चर छ, अगेन कल्चर is very important. हामीले चाहिँ जो पनि गेस्ट आउनुहुन्छ अनि usually Anup is the one saying this, के अरे यहाँ हामीले ट्र्यास क्यान्स राखेको छौँ, so you have to choose any one and then write any sentence or phrase or quote from today's discussion or in general that appeals to you that you want to tell the world.
Anything, I think Roshan दाई should start. मलाई कस्तो अटोमेसनको फिलिङ आइरहेको छ।
यो पुनितले मेरो बिजनेस चलाइदिने हो।
अब म गएर त्यहाँ लेख्नु पऱ्यो होइन, हस्
कुन चुज गर्नुभयो हजुरले? यतापट्टि ब्याक छ होला, अब एउटा यो छ, एउटा त्यो छ, एउटा त्यहाँ छ।
कता छ
यहाँबाट घुमेर आउँदा हुन्छ नि त।
त्यहाँ जानु पऱ्यो।
अनि मलाई अर्को कस्तो पनि मजा फिल आइरहेको छ भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल त्यो I don't know कि त्यो बच्चा ग्रो भयो जस्तो फिलिङ आइरहेको छ कि अब आफै हिँडिरहेको छ टाइपको हुन्छ नि।
डुवर्सको लागि चाहिँ त्यो लागिरहेछ है, it's matured really well.
अनि प्लस अब जस्तै Aakriti is coming as a host, अनि Awas is coming as a host होइन।
Oh wow wow, nice
So I think it's सोचे जस्तो भइरहेको छ।
nice nice.
सो मेरो होइन त
तिमीले बेसिकली कम्युनिटीलाई छोडिदियो अब, तिमीहरू चलाऊ भनेर।
now it's up to the community लेखिदिउँ क्या।
लेखिदेऊ,
दाइले के लेख्नुभयो? smart Experience.
Start with experience.
तिमीले हल्का यसो सर्नुपर्छ होला थोरै। मैले चाहिँ के लेखेँ भन्दाखेरि now here it begin, तल कम्युनिटी।
सही हो।
सही हो,
ल I think T shirts
ल बस एकछिन। Alright guys, so we are at the end of the episode. साह्रै मजा आयो मलाई चाहिँ है,
एकदम। कति घन्टा कुरा अरे टेक्निकल टिम?
Almost 2 hours.
बा थाहा नै भएन।
है थाहा नै भएन है।
थाहा नै भएन यो त।
अनि I think it was lot of fun, किनकि यो क्वेसन गर्ने सोक्रेटिस मेथड हुन्छ नि, I think हामीले बिर्सिसक्यो क्या, सबै प्रिस्क्रिप्टिभ भइसक्यो क्या नलेज अब।
एक्ज्याक्टली। अनि आज I think आजको फर्स्ट पडकास्ट हो जहाँ चाहिँ होस्ट धेरै बोलिरहेको छ, गेस्टहरू सुनिरहेको छन्।
होइन होइन, तिम्रो अलरेडी त क्रिटिसिजम आइसक्यो, होस्ट नै बढी बोल्यो।
गेस्टहरू सुन्नु परिरहेछ अब।
तर this was by design है, intentional.
This was design.
So that's the difference. If it is intentional it is good.
So यहाँ चाहिँ हामीले डिजाइन थिङ्किङ युज गरेर भ्युवर्सको एक्सपेक्टेसनलाई आइडेन्टिफाई गरेर so we design.
Design thinking use गरेर exactly होइन, let's do something different भनेर। अनि as part of doing something different we also make sure that the experience of our guest is good.
Definitely, definitely.
Good,
So that's why we give the gift at the end of every episode.
Every
So thanks to our sponsors setocanvas.com. So उहाँहरूले चाहिँ तपाईँहरूको लागि टी सर्ट्सहरू अरू के छ भित्र थाहा छैन मलाई, टी सर्टहरू दिनुभएको छ।
टी सर्टै छ।
So thank you for coming Roshan दाई, Anup.
Okay, I feel good.
Alright.
Seto canvas.
thank you second servant.
Thank you.
He said good experience.
Alright.
I say one of the best experience.
ल खतरा। Alright, so until next time, next episode झन् खतरा हुनेवाला छ, wait for it. I am the host again. So अनुपलाई मैले अब अलि हल्का साइडलाइन गरेर छु
Limelight पाउन खोजिरहेछ।
होइन, तर it was you're an amazing guest, it was fun I think.
Thank you so much. You were an amazing host.
Thank you.
You are an amazing host.
And amazing. Roshan दाईसँग पनि होइन, it has always been come.
ल until next time guys है, ल bye.
Okay, bye bye.
Bye bye.
Bye bye.
That's my signature के लास्टमा।